ड्रेन निर्माण कार्य धमाधम गरिराख्नु भएको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। जनस्तरबाटै अहिले यो ड्रेनहरू निर्माण कार्य धरानमा धमाधम भइराखेको छ।
मेन चाहिँ यहाँ हामी उपभोक्ताबाट जोड गऱ्यौँ।
हजुर।
त्यस पछाडि चाहिँ उहाँ मेयर साहबकोमा चाहिँ हामीले कुरा राख्नुभयो। सबभन्दा मेन चाहिँ हाम्रो ज्ञानु चामलिङको हात छ। अब यहाँ श्रमदाताहरू सबै जुट्ने र गरौँ न त यति हाम्रो टोललाई भनेर चाहिँ कुरा राख्नु भएको थियो र हामी चाहिँ एकदम अहिले चाहिँ लागि परिरहेको छ। उहाँ मेयर साहबले चाहिँ दोधारदेखि लिएर होइन जेसिबी ल्याएर खनिदिनु भयो।
हजुर।
अहिले तपाईँको सिमेन्टी, गिटी, बलुवा इत्यादि चिजहरू के के ड्रेनमा लाग्ने सबै उहाँले नै उपलब्ध गराइदिने भन्ने जानकारी हामीले प्राप्त पायौँ।
हजुर। हजुर।
यो हजारौँको सङ्ख्यामा हामीले तपाईँ चाहिँ दुई श्रमदान दियौँ, तपाईँ चाहिँ हामीले त्यो ढुङ्गामा कलेक्ट गरिराखेको थियौँ होइन।
हजुर।
त्यो ढुङ्गा तपाईँ चाहिँ हिजोको दिन दहनुहुन्थ्यो, हिजोको दिन बेचिन्थ्यो। यो ढुङ्गा किन्दाखेरि तपाईँ चाहिँ 3000-3500 पर्छ भनेदेखि अहिले सिर्फ ट्र्याक्टर भाडा मात्रै हामीले 1000 रुपियाँ दिएर ल्याउनुपर्छ भन्दा धेरै सहज हुन्छ यो त। तपाईँ चाहिँ जेसिबी हेर्नुहोस्, अब तपाईँ चाहिँ हाम्रो नगर पिताले तपाईँ चाहिँ हिजोको दिनमा आफ्नो लग्जरी गाडी नचढिकन उहाँले त्यो गाडी चढ्ने पैसाले चाहिँ तपाईँ चाहिँ जेसिबी, टिप्पर, तपाईँ ट्र्याक्टर, तपाईँ चाहिँ पानी ट्याङ्कर किन्नु, त्यही जेसिबीले तपाईँ चाहिँ यो काम गरेको, नत्र।
नगरले तपाईँहरू श्रम गरिराख्नु भएको छ, तपाईँहरूको सहभागितामा एउटा उत्साह चाहिँ कस्तो छ?
हजुर सर, हाम्रो उस्या चाहिँ यस्तो यस्तो अवसर चाहिँ अहिलेसम्म जिन्दगीमा यति उमेर भयो अहिलेसम्म यस्तो अवसर चाहिँ पाएको छैन।
असर पाइएको छैन?
यहाँ त तपाईँको बर्खामा बाढी आउँदा त यहाँ त खोलै जस्तै नै आउँछ नि त। सबै सोरेर आउँदाखेरि त सबै यहाँबाट बगेर है यस्तो जाँदाखेरि यहाँ त खाल्डा छ।
हजुर। अनि कस्तो लाग्छ त अर्को साम्पाङ चाहिँ?
राम्रै लाग्छ नि।
राम्रै लाग्छ?
हजुर।
पानी कतिको खुवाइराख्नु भएको छ उहाँले?
उहाँले खुवाएकै छ पानी पहिलेभन्दा।
दर्शकवृन्द, यति बेला यो माङ्लाबारदेखि यो विष्णु पादुका जाने बाटोको यो माथिल्लोपट्टिको भागमा चाहिँ यति बेला ड्रेन निर्माण कार्य धमाधम गरिराख्नु भएको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। जनस्तरबाटै अहिले यो ड्रेनहरू निर्माण कार्य धरानमा धमाधम भइराखेको छ। अहिले यो ड्रेन बनाउँदै हुनुहुँदो रहेछ होइन, यो कसरी बनाइराख्नु भएको छ अलिकति यो बारेमा भनिदिनुहोस् न।
हजुर, यो कसरी भन्दा पनि मेन चाहिँ यहाँ हामी उपभोक्ताबाट जोड गऱ्यौँ।
हजुर।
त्यस पछाडि चाहिँ उहाँ मेयर साहबकोमा चाहिँ हामीले कुरा राख्नुभयो। सबभन्दा मेन चाहिँ हाम्रो ज्ञानु चामलिङको हात छ, उहाँले नै यही हो।
ज्ञान चामलिङ घर यही नै होइन त? यही हो।
अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ लु गरौँ न त, अहिले मौका हुँदाखेरि हामी अहिले जङ्गलतिर चाहिँ खासै काम छैन, श्रमदान छैन, अब यहाँ श्रमदाताहरू सबै जुट्ने र गरौँ न त यति हाम्रो टोललाई भनेर चाहिँ कुरा राख्नु भएको थियो र हामी चाहिँ एकदम अहिले चाहिँ लागि परिरहेको छ। उहाँ मेयर साहबले चाहिँ दोधारदेखि लिएर होइन जेसिबी ल्याएर खनिदिनु भयो।
हजुर।
अहिले तपाईँको सिमेन्टी, गिटी, बलुवा इत्यादि चिजहरू के के ड्रेनमा लाग्ने सबै उहाँले नै उपलब्ध गराइदिने भन्ने जानकारी हामीले प्राप्त पायौँ र हामीले एउटा माइन्टिङ पनि गरेर उहाँलाई पठाइदिने दियौँ।
हजुर। हजुर। हजुर।
अब के के सामान चाहिन्छ भन्दाखेरि सबै चाहिने जति सामान चाहिँ मेयर साहबले उहाँबाट नगरबाट चाहिँ दिने चाहिँ भएको छ तपाईँको।
ओहो,
अनि बाँकी चाहिँ हामी उपभोक्ता एकदम श्रम चाहिँ हामी एकदम जारी उपभोक्ताबाट चाहिँ एकदम जारी गरिरहेको छौँ।
श्रम चाहिँ तपाईँहरूको उपभोक्ताको।
हजुर,
अब तपाईँहरूलाई यहाँ चाहिँ मिस्त्रीको खाँचो पर्छ होला, तपाईँहरू उपभोक्ता सबैजना मिस्त्री फेरि जान्नुहुन्न होला, कसरी फेरि?
एकदम मिस्त्रीको यो चाहिँ कुरा फेरि यो पनि कुरा उठ्यो, यो पनि हामीले दुई शब्द राख्दाखेरि चाहिँ मेयर साहबले ठिक छ त, अब मिस्त्री ज्याला चाहिँ हामी उप महानगरपालिका हामी हाम्रो मेयर साहबले नै मिस्त्री ज्याला चाहिँ उहाँले नै छुट्याइदिनु भएको छ बजेट।
ओहो, भनेपछि मिस्त्री नन स्किलवाला त हामी काम गरि नै हाल्छौँ होइन, स्किलवाला मिस्त्री त चाहियो फेरि होइन।
हजुर हजुर सर, हजुर चाहियो चाहियो सर,
हामीले त फेरि नन स्किलवालाले त बिगार्छौँ फेरि, होइन?
बिगार्छौँ। हजुर सर, हजुर सर, हजुर।
हाम्रो बाटो बिग्रिन्छ, बजेट बिग्रिन्छ, होइन?
बजेट बिग्रिन्छ, बाटो बिग्रिन्छ, विभिन्न बिग्रिन्छ नि।
बिग्रिन्छ।
अहिले बिग्रियो यहाँ धेरै खाल्टो बेसी खनेर अहिले हामी पुरपार गर्दैछौँ होइन।
ल अनि हेर्नुहोस् त,
अहिले प्राविधिक आउनुभयो या नगरबाट अथवा वडाबाट एउटा हाम्रो रोड विभागको या ड्रेन सम्बन्धीको एउटा प्राविधिक आउनुभयो। उहाँ सरले चाहिँ अहिले नापजाप गर्दाखेरि ऊ यता हामी अहिले ढलहरू पुर्दैछौँ, अलिक बढी खर्च के अरे गहिरो भयो भनेर अब यहाँ यति यति यहाँदेखि चाहिँ यसरी घुमाउनु पर्छ भनेर उहाँले चाहिँ चिनो लगाएर जानुभयो।
ओहो,
अहिले हामी फेरि दोहोऱ्याएर चाहिँ त्यसलाई चाहिँ मर्मत गर्दैछौँ, हामी सरसहयोग गर्दैछौँ।
ए अलिकति घुम्ने ठाउँ पनि चाहियो नि त, होइन?
अलिक फराकिलो हुनु पर्दो रहेछ, हामीलाई त यो ज्ञानहरू हामीसँग छैन।
होइन, अगाडि तपाईँहरूले यो प्राविधिक लगाउनु भएन?
प्राविधिक लगाएको थियो सर, तर पनि जेसिबी आउने बेलामा चाहिँ प्राविधिक आइदिएन।
ए
त्यो चाहिँ अलिकति समस्या भएर चाहिँ अनि अनुमानले खन्दाखेरि चाहिँ अलिकति गल्ती हुँदै गयो क्या सर।
वडालाई तपाईँहरूले भन्नु भएन त?
वडामा एकदम जानकारी चाहिँ थियो, गर्नु चाहिँ वडाले गर्ने हो सर।
यो त वडाले गर्ने हो नि त, होइन?
अब वडाबाट चाहिँ अलिकति हामीले कुरा चाहिँ राखेको थियो। अब त्यो जुन हाम्रो माग अनुसारले चाहिँ हामीले त्यहाँ डकुमेन्ट पनि हामीले सही गर्नु चाहिँ वडा अध्यक्षले चाहिँ जानकारी चाहिँ दिएको हो। उहाँ चाहिँ अहिलेसम्म यहाँ चाहिँ उपस्थित भएको छैन भनौँ न सर।
जानकारी गराउनु भएको छ नि।
जानकारी त एकदम 100% गरिरहेको।
हामीले यसो यसरी बनाउँदैछौँ, नगरले चाहिँ यसो यसो चिज दिने भयो, होइन?
हजुर, दिने भयो। र हामीले यसरी चाहिँ हामी श्रमदानबाट चाहिँ हामीले यसरी गर्दैछौँ। नगरले यो चिज सिमेन्टी, बलुवा, गिटी, ढुङ्गा इत्यादि चिजहरू दिने भयो र नगर प्रमुखले यो जेसिबी खन्नुलाई, ड्रेन खन्नुलाई सबै दिने भयो भनेर चाहिँ हामीले कुरा राख्दाखेरिमा चाहिँ अब उहाँ कुरा राखेको अहिलेसम्म वडा अध्यक्ष चाहिँ यहाँ हेर्नु चाहिँ आउनु भएको छैन।
जानकारी गराउनु भयो त केही छैन, क्या कार्य व्यस्तताले गर्दाखेरि उहाँ आउनु भएन, भ्याउनु भएन होला, होइन?
के हो केही होला उहाँको समस्या होला।
अब यो तपाईँहरूले बाटो चाहिँ कहाँसम्म बनाउँदै हुनुहुन्छ यो खास चाहिँ?
अहिले हाम्रो मेन हाइवे चाहिँ त्यहाँ पर्यो हजुर सर।
यो हाइवे,
त्यहाँदेखि चाहिँ ठ्याक्कै माथि चाहिँ यो माथि स्कुलको यो लास्ट हो माथि मुख, त्यहाँदेखि चाहिँ तपाईँको यता आउँछ,
हजुर। ए यो माथि पनि घुम्छ?
अलिकति घुम्छ तर जोडिँदैन।
हजुर।
अनि त्यो बाटो जोडेपछि चाहिँ तपाईँको यहाँ आइपुग्छ।
ए
यहाँदेखि चाहिँ फेरि ओह्रालो यता आउँछ सर।
यो
त्यहाँ यहाँ माथि चाहिँ तपाईँको अलिकति 20 फुटे रोडले नै पिच भइसकेको छ।
ए
अनि हाम्रो यति मात्रै हो सर, हाम्रो यति मात्रै हो।
हजुर हजुर। भनेपछि यो चाहिँ जनश्रमदानबाटै तपाईँहरूले बनाउने अहिले निदो गर्नुभएको छ है?
हजुर, एकदम लागि परिरहेको छ एकदम।
तपाईँहरू सबैजना लाग्नु भएको छ? अब यहाँ कतिपयको घरेडी देखिन्छ, उहाँहरू त फेरि हुनुहुन्न होला, कसरी मिलाउँदै हुनुहुन्छ?
अब यहाँ हामीले फुटको हिसाब पनि पैसा राखेको छौँ।
हजुर।
उहाँको जग्गाको घरिटीको कति फुट मुख छ, अब 43 फुट छ कि 30 फुट छ कि, हामीले चाहिँ न्यूनतम राखेको छौँ। न्यूनतम कति राखेको छ एक फुटको भन्दाखेरि 105 रुपियाँ राखेको छौँ।
हजुर हजुर। ए
अब त्यो 105 रुपियाँ पैसा चाहिँ हामीले उठाएर के गर्ने त भन्दाखेरि कुन कुन ठाउँमा अब नाला फुट्छ खन्दाखेरि, कुन कुन ठाउँमा चाहिँ के के हुन्छ, त्यसको चाहिँ त्यो पैसाले चाहिँ हामीले उहाँहरूलाई पुर्तल गरिदिने काम चाहिँ गरिरहेको छ। अस्ति जेसिबीले खन्दाखेरि त्यहाँ हाम्रो पाइप फुट्यो, अब त्यसलाई सामानहरू ल्याउँदाखेरि हुन त प्राविधिक त पानीको त अफिसको त मान्छे त आइदियो, तर उहाँले त गरिदिनु भयो, तर सामान चाहिँ हामीले किन्नु पर्यो होइन।
पाइप फुट्यो। ओहो,
अब कुनै ठाउँमा अब 10 मिटर पाइप लाग्ने भयो, कुनैमा 20 मिटर लाग्ने भयो, अब 2-3 ठाउँ फुट्यो, यहाँ हामीले गराइदियौँ।
हजुर हजुर
त्यो पैसा उठाएको बापत चाहिँ हामीले त्यो काम गरिरहेछौँ। अब यहाँ टुटफुट हुन्छ, अब बेल्चा टुट्यो भने त्यो पैसाले ल्याइराखेको छौँ।
हजुर।
अर्को भएन तपाईँको अब यहाँ श्रमदान गर्नेहरूलाई यसो खाजापानी गरिदिनु पर्यो, त्यसको लागि चाहिँ हामीले 105 रुपियाँ उठाएको छ फुटको।
चाहियो, खानेकुरा चाहियो। जसरी अब यो आफ्नै बाटो आफै बनाऊ भनेर तपाईँहरू लागिराख्नु भएको छ, होइन?
हजुर सर,
जनसहभागिताको उत्साह कस्तो छ अथवा यहाँ उपभोक्ताहरूको उत्साह कस्तो छ? नगरले अब गिटी बालुवा सिमेन्ट रड के के चाहिन्छ दिने भइहाल्यो, होइन?
हजुर सर, हजुर
नगरले तपाईँहरू श्रम गरिराख्नु भएको छ, तपाईँहरूको सहभागितामा एउटा उत्साह चाहिँ कस्तो छ?
हजुर सर। हाम्रो उषा चाहिँ यस्तो यस्तो अवसर चाहिँ अहिलेसम्म जिन्दगीमा यति उमेर भयो अहिलेसम्म यस्तो अवसर चाहिँ पाएको छैन, पाएको पनि छैन र गरेको पनि कहीँ पनि देखेको पनि छैन धरानमा।
अवसर पाइएको छैन भनेपछि यो अवसरलाई हामीले गुमाउनु हुँदैन भन्ने नै छ।
यो गुमाउनु हुँदैन भनेर चाहिँ तत्कालै हामीले पनि आवाज उठाएर चाहिँ हामी टोल गठन गरेर चाहिँ हामीले अगाडि बढेको छ।
ओहो, भनेपछि यो अवसर आएको छ, यो सुनौलो अवसरलाई हामीले चाहिँ नि कसरी हुन्छ भरपुर छिटोभन्दा छिटो सदुपयोग गर्नु पर्यो भन्ने हो।
गुमाउनु हुँदैन, अगाडि बढाउनु भन्ने धारणाले चाहिँ हामी लागि परेको छ।
कोही कसै पनि यहाँ नबनाऊ भन्ने छैन होला सायद, छैन।
छैन छैन, त्यस्तो छैन।
सबै बनाउने लागि नै परिरहेको छ सर अहिले।
किन यति राम्रो? अब त व्यवस्थित हुँदैछ नि त होइन, आफ्नो बाटो व्यवस्थित हुँदैछ,
हजुर हजुर। अब बर्खामा तपाईँको भनौँ भने यहाँ कोसी नै हुन्छ, पानी बग्ने ठाउँ हुँदैन।
कोसी नै हुन्छ
अब यहाँ जलथल जलथल पुरै हुन्छ तपाईँको, तर हाइवेदेखि मासतिर सबै हाइवे सबै केही देखिँदैन।
हो बाई।
त्यो कारणले गर्दा यो ड्रेनलाई चाहिँ हामीले सञ्चालन राम्रोसँगले गरौँ भनेर चाहिँ हामीले एकदम लागि परेको छ।
हजुर हजुर, कतिको सकिएला जस्तो छ?
एकदम लागि परिसकेपछि आँटिपछि सक्छ सर, सकियो, एकदम सकिन्छ।
सकिन्छ, सक्छ, किनभने हामीलाई चाहिएको भनेको अब गिटी, बालुवा, सिमेन्ट, रड इत्यादि चिज हुन् होइन।
हजुर
त्यो चिज चाहिँ नगरले दिने भएपछि होइन, हामी आफै लागेर नै गर्छौँ भन्ने एउटा आँट क्षमता त्यो राख्नु भएको छ, इच्छा शक्ति राख्नु।
एकदम क्षमता राखेको छ। अर्को कुरो त्यो भित्रमा के के पुग्दैन त भनेको थोरै थोरै कुरो त हामी उपभोक्ताले पनि उठाएर गरौँ भन्ने चाहिँ हाम्रो धारणा छ सर।
ओहो ओहो, पक्कै पनि पक्कै पनि, किनभने आफ्नो बाटो बन्दैछ, आफ्नो आँगन बन्दैछ होइन, भने त किन दुई चार पैसा।
हजुर हजुर सर, हजुर हजुर। सबै त सरकारको आशा नगरौँ होइन, नगरको आश नगरौँ, हामी पनि लागि गरौँ न, हामी पनि पसिना केही बगाउँ भन्ने हाम्रो चाहिँ धारणा छ।
ओहो, हस्, thank you. हजुरको शुभ नाम?
हस्, मेरो टेकबहादुर तामाङ, हामी जन्मथलो चाहिँ मेरो विष्णु पादुका मन्दिर पुजारीको नाति हो।
हजुर हजुर,
अहिले हल चाहिँ घर यो पनि हो, त्यो सानो घर पनि हो।
हजुरको घर चाहिँ? ए यो घर रहेछ।
अहिले हाइवे हुन्छ, तल्लोपट्टि छ त्यो मेडिकलको घर छ।
ए लो, साह्रै राम्रो अवसर रहेछ, तपाईँहरू जुटिराख्नु भएको छ। यो अवसर आउँदाखेरि हामीले गुमाउनु हुँदैन भनेर लागिराख्नु भएको छ। एकदमै स्यालुट छ, हामीले बनाउने नै यसरी नै हो होइन।
हवस्, नमस्कार, हवस्, धन्यवाद।
हस्, thank you so much. ल साथीहरू, यहाँ हाम्रो स्थानीयहरू आफै जुटेर चाहिँ आफ्नो बाटो आफ्नो गाउँ आफै बनाऊ भनेर लागिराख्नु भएको रहेछ। बहुत खुसी लाग्यो यो दृश्य मैले कैद गर्दै गर्दाखेरि अवश्य पनि यो देखाउनुपर्छ भन्ने मलाई लाग्छ। हामी राज्यको सरकारको आँखा मात्रै जहिले जहिले ताकिराखेका हुन्छौँ होइन, आफै जुट्नुपर्छ आफ्नो ठाउँ बनाउनको लागि भन्ने चाहिँ नि एउटा मेसेज पनि यसले दरिलो दिएको छ भन्ने कुरा म आफूलाई लागेको छ र सबैलाई पक्कै पनि लागेको पक्कै पनि छ दर्शकवृन्द। र यहाँ यति बेला यहाँ स्थानीयहरू आफ्नो बाटो आफ्नै बनाऊ भनेर जुटिराख्दाखेरि किन यो अग्लो भयो?
यो फाउन्डेसन अलिक गहिरो भएछ, अनि यसलाई यो नालीको बेस मिलाउनको लागि चाहिँ अलिकति।
ओहो ओहो, अनि यो बाटो प्रयोग गर्ने तपाईँ समाज, यहीँको समाज तपाईँको पनि होइन होइन, तर यहाँ सघाउन आउनु भएछ, धरान चाहिँ हो होइन।
धरान त हो नि, धरान त हो नि। हजुर
अहिले अब तत्कालै हेर्दाखेरि चाहिँ यहीँको समाज जुटेर बनाउनु पर्ने जस्तो देखिन्छ होइन, तर तपाईँहरूले पनि सघाइराख्नु भएको छ।
हजुर।
अलिकति भनिदिनु न यो।
यो चाहिँ कस्तो भने ज्ञान दाजु र म्याक्स दाजुको कुरा भएछ। अनि उहाँहरूको कुरा हुँदाखेरि आज म्याक्स दाजु बिजी हुनुहुन्छ एकदम, अनि भोलिको काम पनि थाहा पाइसकेका छन् सबैले। म्याक्स दाजुलाई नै सबै जिम्मा दिनुभएको छ। अनि त्यसैले गर्दाखेरि म्याक्स दाजु उता आफ्नो कामतिर जानुभयो आजको काममा। अनि दाजु आउन नपाउने हुनुभएपछि हामीसँग समन्वय गरेर प्रकाश भयो, गायत्री दिदी, म अनि भूपाल भाइ पनि आउने भन्नुहुन्थ्यो, भूपाल बान्तावा। अनि उहाँ चाहिँ एकछिनमा आउँछु भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर म्याक्स टिमबाट, हजुर हजुर, म्याक्स टिमबाट चाहिँ
म्याक्स टिमबाट तपाईँहरू यसरी सघाउन आउँदै गर्दा यहाँ स्थानीय उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई?
हामी खासै यो गरेको छैनौँ, बोलेको छैनौँ टिमसँग यहाँ। अनि हामी चाहिँ ज्ञानु दाईसँग चाहिँ अघि भेटिसक्यौँ।
हो, उहाँ चाहिँ कहाँ जानु?
हजुर, ज्ञानु दाजु खाना खानु जान्छु भनेर त्यहाँ निस्किँदै हुन्थ्यो, फेरि कता लाग्नुभयो आफ्नो काम होला।
ए ए
अनि हामी चाहिँ यहाँ 1-2 घन्टा पनि यसो सघाउनलाई, हजुर सघाएर जाने।
सघाएर जाने। यहाँ चाहिँ के भएको रहेछ? यहाँ पुर्ने काम भइरहेछ फेरि।
यो लेभल नमिल्या रहेछ, माथिको लेभलसँगै यता धेरै गहिरो भएको रहेछ। अनि यो धागो जुन तान्नु भएको छ डोरी, त्यसको माथि मिलेको छ, अनि यहाँ तल चाहिँ धेरै नै गहिरो रहेछ कि धेरै गहिरो खनेको हुनाले यो लेभल नमिलेपछि चाहिँ यो चाहिँ पुर्नु पर्ने भयो।
हजुर। ओहो, ए
अनि यति भए पनि अब धरानकै विकासको लागि होइन, अब हिँड्न खाँचो भन्नुभन्दा पनि कहिलेकाहीँ हिँडिन्छ नै धरान घुम्दाखेरि। अनि त्यही भएर धरानकै विकासको लागि भए पनि हामी पनि म्याक्स टिमबाट चारजना सघाउनलाई चाहिँ यहाँनिर। आज माथि हाम्रो मौनतामा पनि छ, त्यहाँ ड्रम गाड्दैछन्, ड्रम गाड्नु पर्ने कि माटो अहिले काम भइराखेको छ त्यहाँ पनि।
के छ? हजुर, कति बेलाको कुरा हो त्यो? काम भइरहेछ है?
हजुर, अनि हामी राजेश दाईसँग काम बाँडेको, हामी चाहिँ यता आउने चारजना चाहिँ यता आयौँ, अनि बाँकी भएको मौनता ग्रुप अनि राजेश दाई चाहिँ माथि नै जानुभएको छ, सबै माथि नै जानुभएको छ।
ए भनेपछि यसरी श्रम गर्दाखेरि के प्राप्त गर्नुहुन्छ तपाईँहरूले?
अनि त्यही भएर हामी खुसी, आत्मसन्तुष्टि एकदम प्राप्त, अरू प्राप्त के गर्नु र, खुसी प्राप्त हुन्छ।
हजुर।
धरानको विकास भइराखेको छ। कुना कुना सबैजनाले यसै गर्दै गइयो भने, एकअर्कालाई सघाइयो भने होइन, यसमा आत्मीयता पनि बढ्ने रहेछ होइन।
हो।
कहिले नचिनेको मान्छेसँग पनि चिनिने रहेछ। अनि त्यो भएपछि चिनजान आत्मीयता पनि बढ्यो, आफूलाई सन्तुष्टि पनि हुने रहेछ। त्यही भएर यो विकासको क्रममा चाहिँ खोज्नुभन्दा पनि दिनुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ क्या मलाई।
हजुर, भनेपछि यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै तपाईँहरूले सघाइराख्नु भएको छ उहाँहरूलाई है?
हजुर हुनुहुन्छ। हजुर खासै खासै, हजुर खासै खासै हामी बोलचाल चाहिँ गरेका छैनौँ र पनि हाम्रो इसारा नै काफी छ क्या।
केही छैन, कामले काम बोलचाल भइसक्छ, भइसक्यो होइन?
हजुर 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 भइसक्यो।
सघाइराख्नु भएको छ नि त, यही हो बोलचाल।
हजुर यति नै हो। यो हामीले बेलचा लिइहाल्यौँ, माटो खन्न थालेपछि उहाँहरू पनि खन्न थालिहाल्नुभयो। यही हो बोलचाल, यसै गर्नुपर्ने रहेछ भन्ने भयो क्या। जस हामी आएर तिनजनाले सुरु गऱ्यौँ, त्यसपछि सबैजना जुटिहाल्नु भयो। खासमा बोलाएको चाहिँ यहाँ चाहिँ 1 बजे रहेछ, हामीलाई चाहिँ 11:30 भन्नुभएको थियो।
Thank you.
हामी चाहिँ अब 11:30 पनि पक्कै 12 त बज्छ भन्दै 12 बजे आएको, कोही पनि हुनुहुन्थेन। अनि हामी तिनजना लागि पऱ्यौँ, अनि एउटा दुइटा गर्दै सबै जोडिनु भयो कि।
यो योजना कसरी अगाडि बढिरहेछ भन्ने केही कुरा तपाईँलाई थाहा छ?
यो योजना त ज्ञानु दाईलाई नै सोध्नुहोस्, अलिअलि त थाहा छ र पनि होइन, स्पष्ट ज्ञानु दाईबाट हुन्छ।
कति थाहा छ भनिदिनु त अलिकति।
होइन नभनौँ, यो थाहा नभएको कुरा होइन।
अलिकति त्यो
अब ठेकदार बिनाको भन्ने आएपछि होइन, जनताले नै बनाउनु रहेछ।
जनताले नै बनाउने, नगरले चाहिँ मालमिटो दिने, बाँकी चाहिँ स्थानीय उपभोक्ताले नै बनाउने।
हजुर होला। ठेकदार बिनाको भनेपछि अर्कै कुरो आयो। ठेकदार भएको भए होइन, ठेकदारले नै सबै कुरा गरिहाल्थ्यो। अब त्यति भएपछि अब ठेकदार बिना भनेपछि हामीले कुरो बुझिहाल्यौँ।
हुन्छ, धेरै धेरै तारा राई दिदी हुनुहुन्थ्यो यति बेला हामीसँग।
हस्, धन्यवाद।
अहिले भर्खरै सुन्नमा आएसम्म चाहिँ जनताबाटै निर्माण गर्ने, नगरपालिकाबाट चाहिँ मात्रै गिट्टी बालुवा रड सिमेन्ट के के चाहिन्छ होइन, त्यो उपलब्ध गराइदिने जनताले नै यहाँको यो बाटो चाहिँ निर्माण गर्ने भन्ने खालको कुरा चाहिँ अहिले भर्खरै केही थोरै मात्रै जानकारी छ। अझ आधिकारिक व्यक्ति सामु हामी सोध्ने नै छौँ। यहाँ हेर्नुहोस् है दर्शकवृन्द, यही कुरालाई चाहिँ नि हामीले सरकारले बनाइदियोस् भनेर बजेट पारिदियोस् भनेर हामी ताकेता गरिराख्छौँ होइन। अहिले नगरबाट चाहिँ केही गिट्टी बालु सिमेन्ट दिएपछि उहाँहरू आफै जुटेर यति बेला यो ड्रेन निर्माण गरिराख्नु भएको रहेछ। दर्शकवृन्द, एकदमै खुसी लाग्यो। ल है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो, अहिले यो तपाईँको यो टोलमा चाहिँ धमाधम बाटो बनिराखेको रहेछ होइन।
हजुर हजुर
कसरी बनिराखेको छ यो बारेमा अलिकति प्रश्न आइदिनुहोस् न।
हजुर। अब मेरै टोलमा मेरै घर अगाडि भन्दै गर्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि महसुस भइरहेछ मलाई, किनभने अहिलेसम्म श्रमदान गरेको आफ्नै बनाउनु लागिरहेछ भन्ने खालको पनि अब कतिलाई चाहिँ अब एउटा मनस्थिति त्यस्तो जान्छ होइन।
हजुर, ओहो हो,
तर 2.5 सालसम्म मैले यो पल चालिनँ होइन।
हजुर,
अब यहाँ अलिकति भनौँ न हाम्रो खाली जग्गाहरू भएकोले गर्दाखेरि पल चाल्ने मान्छे कोही पनि नभएकोले गर्दाखेरि यतिखेर चाहिँ मैले पल चालेको छु। र यो चाहिँ तपाईँ चाहिँ अब श्रमबाटै भनौँ न, धेरै जस्तो अब श्रमबाटै काम भइरहेछ। र जति पनि मालमिटरहरू लाग्छ होइन, यो ढुङ्गा अस्ति तपाईँ चाहिँ हामीले यो जुन अहिले सोलिङ ढुङ्गा देखिरहनु भएको छ, यो ढुङ्गा तपाईँ चाहिँ हाम्रो नगरपिता श्रम महागुरु श्रमकै लागि युके जानुभएको थियो।
हो हो। हजुर
उहाँ श्रमको लागि युके जाँदाखेरि हामीले चाहिँ यहाँ श्रम गरेर तपाईँ चाहिँ माया धरानी साबनमा चाहिँ हामीले कलेक्ट गरिरहेको थियौँ होइन।
हजुर।
त्यो कलेक्ट गरेको ढुङ्गा चाहिँ आज यसरी काम लागिरहेछ। तर जसले श्रमदान गर्यो र जो के अरे हर्क साम्पाङजी हाम्रो नगरपिता श्रम महागुरुको नजिक छ उसको लागि मात्रै हो भन्ने मनस्थिति चाहिँ सबैले दिमागबाट हटाउँदा हुन्छ।
ए हे। हजुर
यो सबै धरानवासीको लागि हो, यो जसको लागि पनि आवश्यक सामाजिक काममा आवश्यक पर्छ सबैको लागि हो त्यो कलेक्ट गरेको र सबैको लागि दिनुहुन्छ नगरपिताले होइन।
हजुर हजुर।
र तपाईँ चाहिँ कतिले भन्नुहुन्छ कि हर्क साम्पाङजीले चाहिँ कसैको कुरो सुन्दैन, उहाँको समर्थनलाई मात्रै दिन्छन्, समर्थनको मात्रै कुरो सुन्छन् अथवा समर्थनले मात्रै विकास गरेछ भन्ने खालको मनस्थिति हटाउनु होला। तपाईँहरू जो पनि उहाँको सामनेमा जानुहुन्छ उहाँले दिइराख्नु भएको छ। उहाँले के चिन्नु भएको होला, कतिपय अपाङ्गहरू आउनुहुन्छ, त्यो एउटा उहाँले 10,000 भन्दादेखि मुनिको तपाईँ चाहिँ उहाँहरूलाई दिने रकमहरू दिइराखेको हुन्छ। के उहाँहरूले श्रमदान गर्न आउनुभएको थियो र चिनेको हो र? र अहिले सबैलाई थाहा भएको रहेछ कि उहाँले दिनुहुन्छ भनेर। धेरै जस्तो मान्छेहरू, म पहिला पहिला त म नगरमा त्यति जान्न थिएँ, यसपालि यो पलको लागि म नगर पुग्दाखेरि धेरै मान्छेलाई त्यसरी दिनुभएको देखेँ। र तपाईँ चाहिँ श्रमदानमा कहिले पनि नदेखिने फेसहरूले पनि तपाईँ चाहिँ नगर मेयर कोषबाट तपाईँ चाहिँ बजेट लिएर विकास गरिराखेको मैले धेरैले देखेँ। लगभग 1 करोड 85 लाख जस्तो तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ मेयर कोषबाट चाहिँ तपाईँ छुटेर विकास भइसकेको छ धरानमा। तर त्यो तपाईँ चाहिँ हामी तपाईँको जुन नजिक अथवा जहिले यही फेस हामीले श्रमदान गरेको छौँ उनीहरूकोमा मात्रै गएको छैन, धेरै दलका साथीहरूमा गएका छन्, हजुर सबैमा गएका छन्।
ओहो हो। छैन, सन्तुलित रूपमा गएको छ।
तर भन्नेहरूले चाहिँ के भन्छन् भनेदेखि तपाईँ चाहिँ जो श्रमदान गएका छन् अनि जो स्वतन्त्र नागरिक छन् उहाँहरू स्वतन्त्र नागरिकमा त तपाईँ चाहिँ यो विकास त पहिलोचोटि होला, मैले यो पनि छुट्टै खालको अभियान चलाएर चाहिँ यो काम गरिरहेको छु। नत्र भने तपाईँ चाहिँ मेयर कोषबाट छुट्याएर लगेर पनि ठेकदारले नै गरिराख्नु भएको छ, ठेकदारहरूले।
हजुर हजुर।
तर यहाँ ठेकदार हुनुहुन्न, यहाँ तपाईँ चाहिँ आफै हामी श्रम के अरे उपभोक्ता हामी छौँ, श्रम गर्ने र उपभोक्ता नै खटिरहेको छौँ, ठेकदार हुनुहुन्न।
यहाँ तपाईँहरू आफै मिलेर?
ठेकदार भनेको तपाईँ चाहिँ हेड मिस्त्री हुनुहुन्छ होइन, अनि तपाईँ चाहिँ प्राविधिक साथी आउनुहुन्छ, उहाँले देखाइदिनुहुन्छ, हेड मिस्त्रीले हामीलाई बाटो देखाउनुहुन्छ यसो यसो गर्नु। हामी त यो साइडमा त हामी त्यति विज्ञ छैन, त्यो भएकोले गर्दा हेड मिस्त्री र तपाईँ चाहिँ प्राविधिक साथीहरूले देखाउनुहुन्छ, हामीले यसरी काम गरिरहेको छौँ। र यो छुट्टै काम धरानमा पहिलोचोटि छुट्टै ठेकदार बेगर काम गरेको हामीले यो पहिलोचोटि हो।
हजुर। हो हो।
र तपाईँ चाहिँ अब यहाँ जति पनि सेटिङ काठहरू चाहिन्छ होइन, त्यो सेटिङ काठहरू पनि हामीले जुटाउनु पर्ने हुन्छ। तर हाम्रो मनका धनी हाम्रो ठेकदार साथीहरू पनि राम्रा खालकाहरू पनि धेरै छन्, मेरो साथीहरू उहाँहरूले दिन्छु भनिराख्नु भएको छ होइन।
ओहो।
हामीलाई अब त्यो त्यतिकै त अब ल्याउनु मिल्दैन, कतिपय त अब तपाईँ चाहिँ होइन ठेकदार गरेर पनि तपाईँ चाहिँ जीविका आर्जन नानीहरू पढाउनु पर्ने हुन्छ, मिस्त्री गरेर पनि तपाईँको जीविका आर्जन चलाउनु पर्ने हुन्छ। र तपाईँ चाहिँ अब एकदमै लेबर गरेर तपाईँ चाहिँ नानीहरूलाई जीविका गर्नुपर्ने अथवा पढाउनु पर्ने लेबर साथीहरू पनि कोही हुनुहुन्छ भनेदेखि मेयर साहबले तपाईँ चाहिँ उहाँहरूलाई पनि हेरी छाड्दिनँ भन्नुभएको छ। उहाँको ब्याकग्राउन्ड हेरेर होइन, मन्थली धेरै त होइन, अब मन्थली अब यसो त्यही त मान्छे हामी अलिकति गरिब त के भन्नु होइन, गरी खाने मान्छे भइसकेपछि महिनामा कहिलेकाहीँ चामलहरू किन्नुलाई पनि गाह्रो हुन्छ, त्यस्तो व्यक्तिहरूलाई म दिन्छु भनेर उहाँले त्यो कोष पनि छुट्याउनु भएको छ होइन। कतिले अब तपाईँ चाहिँ आफ्नो ब्याकग्राउन्ड पुरै क्लियरली गरेर जाँदाखेरि दिनुहुन्छ होइन। र तपाईँ चाहिँ कोही अब त्यस्ता खालको नै अब लेबरहरू अब हामीले श्रम गरेर उहाँहरूलाई असर परेको छ भनेदेखि आउनु होला होइन। तपाईँहरूलाई एक दुईजना सबै त त्यस्तो हुनु होला, एक दुईजनालाई हामी यहाँ रोजगार पनि दिन सक्छौँ होइन, किनभने हामी उपभोक्ताबाट उठाएको छौँ हामीले फिटको जुन माफीदण्ड अनुसार 105 रुपियाँ, त्यसबाट पनि हामी उहाँहरूलाई जुन घरै चलाउनु पर्ने छ भने त हामी पनि दिन सक्छौँ होइन। र तपाईँ चाहिँ यो चाहिँ छुट्टै खालको काम चलिरहेको छ अहिले चाहिँ।
हजुर हजुर। यो पक्कै पनि तपाईँहरूलाई सुरु गरिसक्नु भएको छ।
हजुर हजुर
यो अब केही महिना केही समय पछाडि यो बन्छ नै बन्छ है।
हजुर हजुर एकदम, हजुर एकदम
यहाँको उत्साह कस्तो छ, उहाँहरू कतिको खुसी हुनुहुन्छ उपभोक्ताहरू?
एकदम धेरै तपाईँ चाहिँ, किनभने यो खालको काम भनेको तपाईँ चाहिँ मैले भने नि त छुट्टै हो। अरू अरू उपभोक्ताहरूले तपाईँको चाहिँ 40-60ले गरिराख्नु भएको छ होइन।
हजुर
40-60 भनेको उपभोक्ताले 60% दिँदाखेरि तपाईँ चाहिँ फिटको तपाईँको चाहिँ 1000, 800, 600 होइन, त्यसरी नै गरिरहेका छन्। सबैलाई यो कुरो थाहा छ।
तर यो चाहिँ तपाईँ चाहिँ हामीले उपभोक्तालाई 105 रुपियाँ भनेको चाहिँ एकदम धेरै सरल। त्यो पनि कसले गर्दा भन्दाखेरि सबैभन्दा then चाहिँ अब तपाईँ चाहिँ हाम्रो नगर पिता होइन, श्रम महागुरु हर्कराज साम्पाङजीको छ। र जति पनि तपाईँ चाहिँ मनका धनी श्रमदाताहरूको पनि यसमा ठुलो then छ। जस्तो कि अब उहाँ हाम्रो बहिनीहरू आउनुभएको छ, सधैँ हामी श्रम गर्छौँ, उहाँहरू उपभोक्ता होइन, यहाँ कतिजना उपभोक्तादेखि धेरै टाढाको हाम्रो प्रकाश भाइहरू भाइदेखि तपाईँ चाहिँ अरू थुप्रै थुप्रै उपभोक्तादेखि माथिका हरू पनि आउनुभएको छ यहाँ श्रम गर्नलाई होइन। त्यो भएकोले गर्दा पनि तपाईँ चाहिँ यो एकदमै सहजीकरण चाहिँ भएको हो।
यो ढुङ्गाकै हिसाबले हेर्ने भने ढुङ्गा अब श्रमदाता, सयौँ श्रमदाताहरूले चाहिँ कलेक्सन गरेको ढुङ्गा हो श्रमदान।
हजुर हजुर, सयौँ हजारौँको सङ्ख्यामा हामीले तपाईँ चाहिँ दुई श्रमदान दियौँ, तपाईँ चाहिँ हामीले त्यो ढुङ्गामा कलेक्ट गरिराखेको थियौँ होइन।
हजुर।
त्यो ढुङ्गा तपाईँ चाहिँ हिजोको दिन दहनुहुन्थ्यो, हिजोको दिन बेचिन्थ्यो यो ढुङ्गा। किन्दाखेरि तपाईँ चाहिँ 3000 3500 पर्छ भनेदेखि अहिले सिर्फ ट्र्याक्टर भाडा मात्रै हामीले 1000 रुपियाँ दिएर ल्याउनुपर्छ भन्दा धेरै सहज हुन्छ यो त। तपाईँ चाहिँ जेसिबी हेर्नुहोस्, अब तपाईँ चाहिँ हाम्रो नगर पिताले तपाईँ चाहिँ हिजोको दिनमा आफ्नो लग्जरी गाडी नचढिकन उहाँले त्यो गाडी चढ्ने पैसाले चाहिँ तपाईँ चाहिँ जेसिबी, टिप्पर, तपाईँ ट्र्याक्टर, तपाईँ चाहिँ पानी ट्याङ्कर किन्नु, त्यही जेसिबीले तपाईँ चाहिँ यो काम गरेको। नत्र भने तपाईँ चाहिँ त्यो ठेकदार मार्फत अथवा त्यो जेसिबी जसको छ धनी उहाँदेखि ल्याउनु पर्ने भनेदेखि जहाँदेखि हामीले हिँडाएको छौँ त्यहाँदेखि तपाईँ चाहिँ जुन मिटर सुरु भएपछि तपाईँ चाहिँ आवरको हिसाबमा तपाईँ चाहिँ 5000 होला अहिले, तपाईँ चाहिँ 2500 होला समथिङ आवरको, भनेपछि कति चाहिँ दिनुपर्छ त? तपाईँको हिँडेर ल्याउँदाखेरि आधी घन्टा हुन्छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँ धरानबाट त्यो जेसिबी त स्पिड त्यति कुद्दैन, नकुदेपछि तपाईँ चाहिँ काहीँ काहीँ ट्राफिक जाम पनि हुन्छ, हिँडेदेखिको तपाईँ चाहिँ चार्ज लाग्छ। भनेपछि तपाईँ चाहिँ धेरै कुरोहरूमा चाहिँ हाम्रो नगरपिता जो श्रममा गुरु हुन्छ उहाँको then, अनि तपाईँ चाहिँ श्रमका मनका धनीहरू जति पनि हुन्छ उहाँहरूको के अरे कारणले पनि तपाईँ चाहिँ अहिले विकासको लागि चाहिँ धेरै सहजीकरण छ भनौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद हजुर।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो ज्ञानु चामलिङ, जो चाहिँ अभियन्ता पनि हुनुहुन्छ। श्रमदानको अभियानहरूमा चाहिँ नै फ्रन्ट लाइनमा चाहिँ नै जहिले लिड गरिराख्नु भएको हुन्छ होइन। र आज उहाँकै अगुवाईमा चाहिँ यो वर्षौँदेखि चाहिँ नै यहाँनिर चाहिँ बन्न नसक्ने, नबनिरहेको यो बाटोको ड्रेनको चाहिँ यति बेला यहाँ निर्माण कार्य उहाँकै अगुवाईमा यति बेला भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र कसरी यो बाटो बनिरहेको छ, यो बाटो चाहिँ नि कुन विधिबाट बनिरहेको छ भन्ने कुराहरू सबै कुरा उहाँले यति बेला हामीलाई जानकारी गराइसक्नु भएको छ। दर्शकवृन्द, हेर्दै गर्नुहोला। ल,
यो हाम्रो उसको खुसीले गर्दाखेरि चाहिँ अहिले हामीले प्राविधिक आएर चाहिँ यो ड्रेन चाहिँ यसरी आएर चाहिँ यसरी घुम्नु पर्दो रहेछ क्या सर।
ए यो ड्रेन चाहिँ ओहो,
अब यो सिधाको सिधा ल्यायौँ हामीले चाहिँ, अब हामीले त अनुभव हुँदैन।
हजुर हजुर हजुर
अब यसरी सिधै सट्टै ल्याएपछि यहाँ ठोकियो, त्यो ठोकिनुभन्दा पनि यो माथिबाट चाहिँ अलिकति काटेर चाहिँ यसरी घुमाउनु पर्दो रहेछ क्या।
हजुर। ओ बस घुम्दाखेरि त टर्निङलाई चाहिन्छ नि त, टर्निङ चाहिन्छ।
बस घुम्दाखेरि टर्निङ चाहिँदो रहेछ नि, हो पानीलाई पनि हो त्यसरी नै टर्निङ चाहिन्छ, तपाईँहरूले ख्याल गर्नु भनेर चाहिँ हाम्रो यो वाडाको चाहिँ प्राविधिक आउनु भएको थियो, उहाँले जानकारी गरेर उहाँको नापजापको अनुसारले चाहिँ हामीले अहिले काम फेरि सुरु गरेको छु सर।
ओ ओहो, ल हेर्नुहोस् त, ड्रेनको तल सोलिङ यस्तो मजाले आफै गर्नुभएछ। यो हो नि त लाइन, अब यसरी नै जानुपर्छ।
हजुर हजुर सर,
नगर सरकारसँग अब सबै धरान सबै विकास गर्नुपर्नेछ होइन, बजेट थोरै छ होइन, हामीलाई विकास चाहिएको छ।
थोरै छ। हजुर
के गर्ने त भन्दाखेरि त तपाईँहरू जस्तो यसरी जनसहभागितामा उठेर चाहिँ बनाउनु पर्ने स्थिति आयो अब होइन।
हजुर, आफ्नो गाउँ आफ्नो टोल आफ्नो ठाउँ आफै बनाउँ।
नगरले पनि हजुर, मेरो अहिले वर्षौँदेखि बसेको छु, त्यो मेरो अहिले यो बन्न सकेको छैन। वडामा कतिचोटि ताकेता गरिसकियो होइन, बन्न सकेको छैन।
हजुर सर, हजुर
बडो तपाईँले अहिले एउटा शब्द भन्नुभयो, यो अवसर आएछ, अहिलेसम्म आएको थिएन, यो अवसरलाई गुमाउनु हुँदैन, त्यो अवसरै आएको छैन हाम्रोमा छ होइन।
हजुर,
पक्कै पनि आगामी दिनमा आउनेवाला छ हामी।
जस यो देखेपछि त अर्को ठाउँमा पनि आउला नि त सर, यो पनि हामीले धरेर राख्नुपर्छ र अर्को कुरा पनि राख्नुपर्छ होइन, हामी अगाडि बढ्नुपर्छ।
ओहो ओहो ओ हजुर हजुर
तपाईँहरू यहाँसम्म आएर हामीलाई साथ दिनु भने हामी पनि तपाईँको ठाउँमा हामी पनि गएर हाम्रो तपाईँको टोलमा पनि हामी गएर श्रमदान गर्नु सकिन्छ।
हो ओहो, अवश्य अवश्य।
हामी पनि हाम्रो दिमागले कति भ्याएको छ हामी पनि त्यति नै काम गर्नु सकिन्छ होइन।
हजुर हजुर
त्यो हिसाबले त हजुरहरू आइदिनु भयो, गरिदिनु भयो होइन।
हजुर
यो जति पनि यहाँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद होइन।
हजुर हजुर।
अब होइन भने उहाँहरूले सोच्नु पर्यो नि त, त्यो टोलमा त किन जाने, किन गर्ने, मेरो ठाउँै पर्दैन भन्ने खालको मान्छे पनि होला कतिपय होइन।
हो ओहो।
तर उहाँहरू हामी हाम्रो टोलवासी र हाम्रो श्रमदाताहरू सबैलाई एकदम शुभकामना छ होइन। सबैजना आउनु भएको छ, जुट्नु भएको छ।
हुन त अघि नै मैले तपाईँसँग कुरा मैले सकेको थिएँ होइन, अलिकति अझै जोड्न चाहेँ मैले होइन। धरानमा हामी पल्लो घर ओल्लो घर पनि खास खासै बोल्दैनथ्यौँ, व्यवहार हुँदैन थियो होइन।
अवश्य हुँदैन
तर पछिल्लो समय एउटा सद्भाव यो अहिले तपाईँले यसरी बनाइराख्नु भएको छ, पल्लो गाउँदेखि अथवा पल्लो वडादेखि होइन, अर्को वडादेखि आएर सघाउने एउटा परिपाटी बसिराखेको छ क्या, एउटा सद्भाव
एकदम। त्यो चाहिँ कस्तो भने त भोलि यो चाहिँ कसरी जान्छ भन्दाखेरि आफ्नो टोललाई आफूले मात्रै बनाउने होइन, यो टोलबाट अर्को टोल बनिँदैछ भने त्यहाँ पनि हामी गएर उपस्थित भइदियो भने उसले नबोलिकन भए पनि हाम्रो टोलमा यो विकास भयो भने ऊ पनि आउने बाध्यता पर्दो रहेछ क्या सर।
कसलाई जान्छ यो चाहिँ खास चाहिँ? ओहो।
त्यो चाहिँ रहेछ क्या।
अब पछिल्लो समय मेरो हर्क साम्पाङले भन्दै हुनुहुन्छ नि, हामी बाटो अब आफै बनाउनु पर्छ भनेर भन्नुहुन्छ, सायद यही हो क्या?
यही हो, यही हो तरिका चाहिँ यही हो,
यही हो, यही हो। ड्रेनहरू बाटोहरू अब भने चाहिँ हामी आफै जुट्नुपर्छ, नगरले सामग्री दिन्छ भनेको यही रहेछ होइन त?
यही छ सर।
कस्तो लाग्छ तपाईँलाई यो खालको भिजन उहाँले ल्याउनु भएको छ पछिल्लो समय?
यो खालको भिजन ल्याउँदाखेरि हाम्रो देश एकदम धरान एकदम सुन्दर बनिने, छिट्टो बनिने चाहिँ योजना मैले देखियो सर।
छिटो बन्छ पूर्ण। अब सबै योजना त अब यहाँनिर हालेर त सम्भव छैन होला, फेरि पुग्दैन।
सम्भव छैन, पुग्दैन नि त हाम्रो नेपालको बजेटले। केही भने 75% नगरले प्रमुखले चाहिँ सहयोग गर्नुहुन्छ भने त 25% त उपभोक्ताले पनि गर्नु पर्यो नि त सर।
पर
अनि पो बल्ल देश बनिने हो त।
देश बन्ने हो त।
मैले चाहिँ बुझेको अनुसारले चाहिँ हुन त अब म नपढेको मान्छे पनि हो, अलिकति म यस्तो व्यावसायिकमा यस्तोहरू हिँड्ने पनि होइन, तर यसरी बुझिएर काम गराइले यो खटाइले यो श्रमदान भनेको के रहेछ भन्दाखेरि यो बुझ्दै जाँदाखेरि चाहिँ आज बल्ल थाहा पाउँदैछ कि हामीले।
अवश्य अवश्य। भनेपछि उहाँ थाहा भयो। भनेपछि मेयरज्यूले ल्याउनु भएको यो भिजन एकदम जनतामुखी रहेछ यो है।
एकदम एकदम एकदम
हामी सबैजना भेला पनि हुने, काम पनि हुने, सामाजिक सद्भाव हुन्छ नि चिनजानको हिसाबले, त्यो पनि राम्रो हुने हो।
हुने, त्यो पनि राम्रो हुने, सबै राम्रो हुने के यो के अरे तपाईँको टोल पनि राम्रो हुने, सबैजना मिलमिलाप पनि हुने, त्यस्तो देखियो कि।
आज यो टोल तपाईँहरूले यसरी विस्तार गर्दै गर्दा लाग्छ मलाई सबैजना तपाईँहरू भेट हुनुभएको थिएन होला यहाँ,
करिब करिब भएको पनि थिएन होला, को कहाँ थियो।
होइन? अब यसले तपाईँहरूलाई भेट पनि गराउँछ, चिनजान पनि गराउँछ, एउटा हुन्छ नि
हजुर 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 सर,
है, पक्कै पनि।
हजुर सर।
हस्, thank you so much. हस् हस्।
अब खट्यो भनेदेखि कुनै पनि काम चाहिँ सजिलै सम्पन्न गर्न सकिन्छ भन्ने चाहिँ एउटा सन्देश पनि जाने भयो नि त होइन।
हजुर हजुर हजुर। ओहो, अब घर त हामीले राम्रो राम्रो बनाउँछौँ होइन, त बाटो नहुँदाखेरि कस्तो दुःख हुन्छ नि त होइन?
हजुर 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 हजुर, त्यही त होइन। यहाँ त तपाईँको बर्खामा बाढी आउँदा त यहाँ त खोलै जस्तै नै आउँछ नि त, सबै सोरेर आउँदाखेरि त सबै यहाँबाट बगेर है यस्तो जाँदाखेरि यहाँ त खाल्डा छ, यहाँ पोखरी जस्तै हुन्छ क्या, जम्छ।
ओहो, हजुर। हो, यहाँ पुरा यहाँ जम्थ्यो, पुरै जम्थ्यो।
अनि भरे मच्छर उत्पादन हुने पनि त्यहीँबाट कारण होइन।
हजुर
अब 4-5 दिनसम्म पानी जम्दाखेरि त अब चाहिँ यो ड्रेन अब जे होस् नगरपालिकाबाट पनि केही रकम उपलब्ध भयो, नपुग्न हामीले होइन चाहिँ स्थानीयहरूबाटै हजुर जुटेर गर्ने भनेर चाहिँ सबै कुरा अब सरकारकै मात्र मुख ताकेर पनि भएन नि त होइन।
हजुर, जुटेर गर्ने कुरा छ। हजुर। ओहो, मेयर साहबको यो एउटा भिजन हो, कस्तो लाग्छ तपाईँलाई?
होइन, एकदम राम्रो छ उहाँको, एकदम राम्रो। यो श्रम संस्कृतिको चाहिँ उहाँ चाहिँ एउटा भनौँ के भन्छ प्रवर्तक जस्तै हो नि त होइन।
बाटा।
सबै भेला भएर सबैले खटेर गरियो भने जस्तो सुकै काम पनि विकास चाहिँ हुन्छ भन्ने कुरा त उहाँले अब वर्षौँदेखि चाहिँ अब पानीको लागि चाहिँ खटिरहनु भएको छ होइन।
हजुर हजुर।
सबैलाई त अब के देश विदेशमै अब पुगिसक्यो नि यो त होइन, नेपालभित्र मात्रै नभएर।
ओहो, अब यो यही संरचनालाई यदि हामीले बनाउन चाहँदाखेरि वडासँग हामीले ताकेता गरेको गरेकै, नगरसँग ताकेता गरेको गरेकै होइन, हुन्छ हुन्छ वडाले भन्ने होला भनिदिन्थे होइन, नगरले पनि हुन्छ हुन्छ भनिदिन्थे होइन।
हजुर, हो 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 हो,
तर अहिले चाहिँ मेयर साहबले केही चाहिँ नगरले पनि बेहोर्ने होइन, त्यस पछाडि जनसहभागिताबाट हामी जुट्ने भन्ने किसिमले ल्याउनु भएको छ उहाँले।
हजुर हजुर। केही भन्दा पनि अब धेर जस्तो अब नगरबाटै छ। हजुर हजुर हजुर, एकदम राम्रो।
यो बहुत राम्रो रहेछ होइन?
अब यसको मुख्य श्रेय चाहिँ फेरि यहाँ हाम्रो ज्ञान प्रकाश दाईलाई जान्छ होइन, उहाँले चाहिँ एकदम खटिरहनु भएको छ।
ए हजुर,
हामी त अब के हो होइन, यसो थोरै गर्ने होइन, उहाँले चाहिँ नगरबाट त्यो बजेटहरू ल्याउनुमा चाहिँ उहाँको ठुलो हात छ नि त भन्नु खोजेको।
होइन, सबैजना खटेका छौँ हामी। ए ए ए बहुत एकदमै खुसी लाग्यो तपाईँहरू जुटिराख्नु भएको रहेछ होइन।
हजुर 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 हजुर
छिट्टै पक्कै पनि यो बाटो बन्नेछ। तपाईँहरू आफै जुटेपछि त अब अवश्य बन्छ।
हजुर, बन्छ बन्छ, हजुर
ठेकेदारी अरू कसैले बनाइदिएला भन्दा चाहिँ समय लामो जान सक्छ।
हजुर, जान सक्छ।
अब यहाँ त तपाईँहरू आफै देखियो नि त होइन, तपाईँ आफै सशरीर उपस्थित भएर चाहिँ काम गरिराख्नु भएको, खटिराख्नु भएको छ।
हजुर हजुर हजुर, 5-6 दिनदेखि हामी खटिरहेको छौँ। हजुर, खटिरहेको छौँ।
5-6 दिन खटेको आउटपुट पनि निकै राम्रो देखियो नि त नि होइन।
हजुर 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 हजुर
ओहो, बहुत राम्रो लाग्यो मलाई पनि।
हजुर,
हाम्रो बजार सहरीकरण भएको छ तर बाटो ड्रेनहरू छैनन् अहिले, कति ठाउँ छैन, यस्तो दुःख छ होइन।
ड्रेनहरू छैन। हजुर हजुर हजुर
त्यो दुःखलाई चाहिँ तपाईँहरूले यहाँनिर अब सुखमा परिणत गर्दै हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो।
हजुर हजुर, हस् हजुर हजुर, मेरो योगेश राई।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? योगेश राई।
हजुर, हस्।
हस् हस्,
कुलबहादुर हो, कुलबहादुर हो।
हजुरको शुभ नाम? यो चाहिँ विशेष गरेर उहाँहरू आफै जनस्तरबाटै ड्रेन बनाउँदै हुनुहुँदो रहेछ।
हो, खोइ खोइ मलाई। हजुर हजुर
उहाँहरू आफै जुटेर यो नगर सरकारले बनाइदिनु पर्ने होइन, नगर सरकारको आशा गर्छौँ नि त, हर्क साम्पाङले बनाइदियोस् भनेर, तर उहाँहरू आफै ड्रेन बनाउन थाल्नु भएछ आफै।
हजुर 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 हजुर। ए आफै बनाएको हो। हजुर,
यो कतिको उचित छ
राम्रै छ, आफै बनाएको
हो?
आफ्नो धर्मको लागि
आफ्नो बाटो आफै बनाउँदै हुनुहुन्छ।
आफै बनाऊ। अब गर्दैन भने के खाने होइन?
अनि कस्तो लाग्छ त हर्क साम्पाङ चाहिँ?
राम्रै लाग्छ नि।
राम्रै लाग्छ?
हजुर,
पानी कतिको खुवाइराख्नु भएको छ उहाँले?
उहाँले खुवाएकै छ हामी पहिलेभन्दा
खुवाएकै खुवाएकै छ?
खुवाएकै पहिले।
त्यो महसुस गर्नुहुन्छ तपाईँ?
हजुर
त्यो अनुभव गर्नुहुन्छ उहाँले खाएकै खुवाउनै भएको छ भन्ने कुरा?
हजुर, खुवा आउँछ नानी त्यो त
पहिलाको भन्दा पानी अहिले आउँछ नढाँटी भन्दा कि ढाँट्नु भयो?
होइन। हजुर, होइन, ढाँटेको पहिलेभन्दा आउँछ।
पहिला चाहिँ अलिक दुःख थियो, ओहो, पहिला दुःख थियो, अहिले चाहिँ केही छ।
दुःख थियो नि तपाईँको। हजुर, त्यति हजुर
हर्क साम्पाङ आइकन केही राहत भएको छ।
हजुर, भएको छ लाग्छ नानी।
ओहो, तपाईँको घर चाहिँ यहाँ?
मेरो त तपाईँको यहाँ चाहिँ बस्ने यहाँ भोजपुरतिर हो।
ए ए जस निकै सहज छ है।
हजुर, पानी, हजुर, पानी चाहिँ त तपाईँको अचेल प्रशस्तै छ भनौँ न।
हुन्छ, धेरै धेरै धन्यवाद।
पहिले त दुःख थियो,
दुःख थियो,
अब खालि किन्नु पर्ने थियो।
पानी खुवाउँछु भनेर आएको हो नि त उहाँ होइन?
खोइ त्यो त के जाने है।
होइन, पहिला भन्नु भएन।
पहिले त।
ल हुन्छ, हस्।